आज वर्षौं पहिले हराएको रुमाल बाटो छेउको नालीमा देखेँ। अब कसलाई सोधौँ कि उठाएर खल्तीमा राखौँ कि छोडेर हिँडौँ। पल्लो घरको छतमा प्रत्येक बिहान एउटा पातली केटी धोएर गुलाबी ट्रभेल सुकाउँछ घामले देख्ने गरी। तिम्रो पो घर छ, बार्दलीभरि गमलाहरू फुल्छन्, बिहानै उज्याला किरणहरू चारो टिप्न आँगनमा झर्छन्। कुन ढुङ्गा होला जो ढुङ्गासँग नठोकिएको? तिमीसँग पनि छ पहाड र रगताम्य औँलाहरू, मौन र थरथराइरहेका ओठ, र तलाउभित्र छन् भयग्रस्त एकजोर आँखा। एउटै रुखमा उस्तै पातहरू पलाउँदै झर्दै गरे जस्तो, पटक पटक भुस कुटे जस्तो। थाहा छैन इतिहासदेखिको यो पुनरावृत्ति किन चाहन्छ? के उसले फेरि अर्को नयाँ शासक जन्माउन चाहन्छ? तिमीले म्यानबाट तरवार झिकेको देखेर किन हार स्वीकार गर्नु मैले? तिमीले म्यानबाट तरवार झिकेको देखेर किन हार स्वीकार्नु मैले? टुडीखेलको एक किनारामा तयार उभिएको छु म। बाँकी छ मुकाबिला र अन्तिम फैसला त बाँकी नै छ। मानिस भइसकेकाहरू शालिग भएर उभिन्छन् र तस्बिर बनेर टाँसिन्छन्, तर मानिस भइ नसकेकाहरू दुख्छन्, भोकाउँछन् र चलमलाउँछन्। मानिस भइसकेकाहरू शालिग बनेर उभिन्छन् र तस्बिर बनेर टाँसिन्छन्, तर मानिस भइ नसकेकाहरू दुख्छन्, भोकाउँछन् र चलमलाउँछन्। मानिस भइसकेकाहरू बुद्धको चिबर र गान्धीको चस्मा लगाएर हिँड्छन्, तर मान्छे भइ नसकेकाहरू युद्धका इतिहासहरू पल्टाउँछन्। र इतिहासले सधैँ अधुरो राखेको हुन्छ युद्धको फैसला।
फैसला।
म त्यही युद्ध समाप्त गर्न चाहन्छु, किनकि यी निला नदीहरूको मुहान खोज्दै जाँदा हाम्रै आँखाहरू भेटिए, हाम्रा पसिनाका पुवालहरू भेटिए। किनकि यी निला नदीहरूको मुहान खोज्दै खोज्दै जाँदा हाम्रै आँखाहरू भेटिए, हाम्रा पसिनाका पुवालहरू भेटिए। यो संसार त हाम्रै हातहरूले बनेको रहेछ। अब अन्तिम पटक तरवारको नोकबाट भुइँमा खसेर आला रगतका बुँदहरू जम्नै नपाई सुरु होस् अर्को रातो गङ्गा। यो गङ्गा सधैँ निलो बग्नुपर्छ भन्ने कहाँ छ र? एक तानाशाहको विरुद्ध आगोको लामो यात्रापछि आज ऊ आफै शासक बनेको छ। एक तानाशाहको विरुद्ध आगोको लामो यात्रा गरेपछि आज ऊ आफै शासक बनेको छ। उसको इतिहासले भन्छ गुमाउन बाँकी केही छैन, केही छैन संसारमा उसको। उसको इतिहासले भन्छ गुमाउन बाँकी केही छैन संसारमा उसको। सबथोक सिद्धिएको ऊ एक सर्वहारा, हजारौँ काँडाहरू निलेर आज ऊ आफै शासक बनेको छ। रगतले भिजेको एउटा सपनाको झन्डा जसलाई फहराउनु छ, रगतले भिजेको एउटा सपनाको झन्डा जसलाई फहराउनु छ, तर त्योभन्दा अघि एउटा नयाँ घडी किन्न चाहन्छ र खुट्टामा टक टक बज्ने जुत्ता सिलाउन चाहन्छ।
हराउनु छ,
डायरीमा टिप्न चाहन्छ अनेक समय, मिति र स्थान, शङ्कास्पद अनुहारको परिचय, सम्पर्क नम्बर र गोप्य ठेगानाहरू। अब ऊ मुस्कुराउन चाहन्छ सडक किनाराका मान्छेहरूलाई हात हल्लाएर, किनकि उसले बुझिसकेको छ शासकहरू अब हात जोड्दैनन्। अब ऊ मुस्कुराउन चाहन्छ सडक किनाराका मान्छेहरूलाई हात हल्लाएर, किनकि अब उसले बुझिसकेको छ शासकहरू हात जोड्दैनन्। अब बाटा, धारा र चौताराहरूमा, मन्दिर, पाटी र प्रतीक्षालयहरूमा ऊ कुद्न चाहन्छ आफ्नो नाम, शालिग उभ्याउन चाहन्छ चोकहरूमा र खबर कागजहरूमा आफ्नै अनुहार छाप्न चाहन्छ।
छाप्न चाहन्छ,
यो क्रान्ति, अधिकार र आन्दोलन, यो युद्ध, सङ्घर्ष र बलिदान अब सकिएको छ। परिवर्तनले त पाउ छोइसकेको छ। त्यसैले ऊ चाहन्छ चिसो क्याबिनमा बसेर मुलायम भजनहरू सुन्न र बाहिर जय जयकार चाहन्छ।
यो क्रान्ति, अधिकार र आन्दोलन, यो युद्ध, सङ्घर्ष र बलिदान सकिएको छ। अब परिवर्तनले पाउ छोइसकेको छ। त्यसैले ऊ चाहन्छ चिसो क्याबिनमा बसेर मुलायम भजनहरू सुन्न र बाहिर जय जयकार चाहन्छ। यी कामदार, कर्मचारी, गाड पालेर नोकरहरूको खटन, हजारौँ मानिसहरूको हतारो आफ्नै लागि होस् चाहन्छ। टाँग्युन् तुल ब्यानर, बनुन् स्वागतद्वार, घडा र गमलाहरू सजिउन् र हजारौँ मानिसहरू टक्क अडिएर चुपचाप सुनुन् उसको विद्वता र सम्बोधन। ऊ आफ्नो पछि लामबद्ध मान्छेहरू चाहन्छ। नीला औँलाहरूले, चुनावको कुरा, नीला औँलाहरूले टाढा नेपथ्यमा झिल्का उडाउन सुरु गरिसकेका छन्। झिल्काहरूको प्रतिबन्धमा ऊ पुरानै अँध्यारोमा गीत गाउन चाहन्छ। एउटै रुखमा उस्तै पातहरू पलाउँदै झर्दै गरे जस्तो, एउटै रुखमा उस्तै पातहरू पलाउँदै झर्दै गरे जस्तो, पटक पटक भुस कुटे जस्तो, थाहा छैन इतिहासदेखिको यो पुनरावृत्ति किन चाहन्छ? के उसले फेरि अर्को नयाँ शासक जन्माउन चाहन्छ? धन्यवाद। पल्लो घरको छतमा प्रत्येक बिहान एउटा पातली केटी धोएर गुलाबी ट्रवेल सुकाउँछ घामले देख्ने गरी। पल्लो घरको छतमा प्रत्येक बिहान एउटी पातली केटी धोएर गुलाबी ट्रवेल सुकाउँछ घामले देख्ने गरी। टवेलबाट खस्ने पानीका मसिना थोपाहरूसँगै चोइटिएर खस्छ बिहान र चङ्गा जस्तै माथि माथि जान्छ सूर्य। जब उभान हुन्छ ट्राभेल, हावाको अङ्गालोमा लहराएर बाँच्छ दिनभर र घर सुनसान सुनसान बन्दै जान्छ। जब राता बादलहरूको लिस्नो टेकेर बिस्तारै ओर्लिन्छ थकित सूर्य साँझमा, त्यो केटी उठाएर लैजान्छे त्यो मुर्झाइरहेको टवेल। जब राता बादलहरूको लिस्नो टेकेर बिस्तारै ओर्लिन्छ थकित सूर्य साँझमा, त्यो केटी उठाएर लैजान्छे मुर्झाइरहेको टवेल। त्यही समय कार्यालयबाट फर्किरहेको हुन्छ उसको घर मालिक। सान्त्वना। कुन ढुङ्गा होला जो ढुङ्गासँग नठोकिएको? कुन ढुङ्गा होला जो ढुङ्गासँग नठोकिएको? तिमीसँग पनि छ पहाड र रगताम्य औँलाहरू, मौन र थरथराइरहेका ओठ र तलाउभित्र छन् भयग्रस्त एकजोर आँखा। सबै अक्षर नकाटिएर कहाँ बन्छ अर्थपूर्ण वाक्य? सबै अक्षरहरू नकाटिएर कहाँ बन्छ अर्थपूर्ण वाक्य? सबै सधैँ नचोइटिएर कहाँ उदाउन पाउँछ चन्द्रमाले? र कुन किनार होला नदीको जो भेलहरूले नभत्किएको? सबै आफन्त हुँदैनन् साथमा भएकाहरू, साथमा नभएकाहरू पनि सबै पराई हुँदैनन्। सबै आफन्त हुँदैनन् साथमा भएकाहरू, साथमा नभएकाहरू पनि सबै पराई हुँदैनन्। झर्छु भनेर नफुलेको फुल जस्तो तिमीले हाँसिदिनु जुनको दागसँग, निभ्नु अघिको दियो झैँ तेजस्वी बनिदिनु र बगेर जाने पानीले धोइदिनु आँसुहरू। किनकि कुन फलाम होला आगोमा नखारिएको, कुन नदी होला निर्जन ठाउँमा नहराएको र अग्ला छाँगाबाट नखसेको, भन कुन ढुङ्गा होला जो ढुङ्गासँग नठोकिएको। मेरो क्यानभासबाट सग्लो इन्द्रेणी टिपेर हिँडेकी ऊ आज मौन देख्छु श्यामश्वेत तस्बिरहरूमा। श्यामश्वेत भनेको सादा।
सादा।
मेरो क्यानभासबाट सग्लो इन्द्रेणी टिपेर हिँडेकी ऊ आज मौन देख्छु श्यामश्वेत तस्बिरहरूमा। बादलको गुजुल्टो भित्रको आकाश झैँ देख्छु, देख्छु ग्रहणको कालो धब्बा बोकेर उदाएको चन्द्रमा जस्तो र परेलाका पातहरूमा शीतका थोपाहरू देख्छु। म ती दिनहरू सम्झिन्छु, म ती दिनहरू सम्झिन्छु, उसका अधर भएर बग्ने मुस्कानका सङ्ला नदीहरू, आँखाको दलिनमा आई नाच्ने सुनौला किरणका गौँथलीहरू र चञ्चल पैतलाहरूले बुनेका फुलबुट्टी दिनहरू सम्झिन्छु।
त्यही समय किनारामा भत्काएर समुद्रको अङ्गालोमा बाँधिन हिँडेकी ऊ आज बीच बगरमा सुकेको देख्छु। त्यही समय किनारामा भत्काएर समुद्रको अङ्गालोमा बाँधिन हिँडेकी ऊ आज बीच बगरमा सुकेको देख्छु। रेटिएर मूर्छना अलाप्दै गरेको सारङ्गी झैँ देख्छु, देख्छु हावामा उडिरहेको भुवा झैँ। रेटिएर मूर्छना अलाप्दै गरेको सारङ्गी झैँ देख्छु, देख्छु हावामा उडिरहेको भुवा झैँ, अगाडि कुनै आकृति नउभिएको एकान्तको ऐना झैँ। वर्षौँसम्म बलेनीको ढुङ्गा भएर खाएको झरी थिएँ म। वर्षौँसम्म बलेनीको ढुङ्गा भएर झरी खाएको थिएँ। साउनको रङ चुहिनै थालेको आकाश लिएर बसेँ र अन्तिममा उज्यालोको शिशु हातहरूले छोएपछि म उठेर हिँडेको थिएँ। आज वर्षौँ पहिले हराएको रुमाल बाटो छेउको नालीमा देखेँ। अब कसलाई सोधौँ कि उठाएर खल्तीमा राखौँ कि छोडेर हिँडौँ। उदास अक्षर। तिम्रो पो घर छ, बार्दलीभरि गमलाहरू फुल्छन्। बिहानै उज्याला किरणहरू चारो टिप्न आँगनमा झर्छन्। आफन्तहरू छन् दैनिकी बुनेर आयु बटुलेर आउँछन्। तिम्रो पो घर छ, बार्दलीभरि गमलाहरू फुल्छन्। बिहानै उज्याला किरणहरू चारो टिप्न आँगनमा झर्छन्। आफन्तहरू दैनिकी बुनेर आयु बटुलेर आउँछन्। म त बगर यहाँ त सधैँ बाढी मात्र आउँछ।
बाढी मात्र आउँछ।
फुलबाट निस्केर आशाको मिठो सुगन्ध किन व्यवस्थाको निर्मम काँडा घारीमा गएर खस्छ? पानीबाट भागेर एउटा अतृप्त तिर्खा किन इतिहासको आलो बगरमा पुगेर मर्छ? तिम्रो पो बगैँचा छ, बसन्त फर्किन्छ र जिजीविषाका पल्लवीहरू मुस्कुराउँछन्। तिम्रो आसपासमा फुलै फुलको बतास चल्छ। तिम्रो पो बगैँचा छ, बसन्त फर्किन्छ र जिजीविषाका पल्लवीहरू मुस्कुराउँछन्। तिम्रो आसपासमा फुलै फुलको बतास चल्छ। म त मरुभूमि, यहाँ त एकनास हुरी मात्र चल्छ। कोही त आऊ मलाई उखेलेर जाऊ, कोही त आऊ मलाई उखेलेर जाऊ। को छ र मेरो जसलाई म अन्तिम सम्झेर रुन सकौँ, जसलाई भेटेर केही भन्न सकौँ। कोही छैन जसको नाममा अन्तिम हरफहरू लेखेर छोड्न सकौँ। कोही त आऊ मलाई भताभुङ्ग पारेर जाऊ। तिम्रो पो जीवन छ, सपनाहरू टुकु टुकु हिँड्छन् बाटै बाटो। समयको छाती टेकेर दौडन्छन् तिम्रा रहरहरू। तिम्रो पो जीवन छ, सपनाहरू टुकु टुकु हिँड्छन् बाटै बाटो। समयको छातीमा टेकेर दौडन्छन् तिम्रा रहरहरू। म त उजाडिँदै गरेको पहाड, यहाँ त एक एक गरी पहिरो मात्र खसिरहन्छ। धन्यवाद।
एउटा उदास अक्षर यो कविता चाहिँ हामीले सुनेका थियौँ। अब हामी बहस।